हो भिडियो हो। आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यो के हो? यो मकै कसरी खाएको? पोलेर। कहिले? असोजमा। दसैँको दोस्रो दिन। थाहा छ यस्तो रमाइलो भनेको कहाँ भन्दाखेरि चाहिँ सोलुको पत्ताले
गोठमा,
गोठमा, भैँसी गोठ।
भैँसी गोठमा।
लेखको मकै पोलेर खाँदाको मिठो। ओहो, पुरै नगरौँ। आलु लेखको त्यो माथि पोलेर खाँदाको, नुन खोर्सानी चोपेर। कसैलाई बोल्ने फुर्सद छैन यहाँ, सब खाइरह।
ढोकमा छैन,
मकै।
डोको ल्याएको होइन, डोकोमा होला।
दिदी चिसो छ नि?
पानी मौसम, पानी त त्यति चिसो छैन अहिले त।
हजुर। पानी। मकै डढ्यो, मकै डढ्यो।
हाम्रो भाँडाकुँडा मस्काउने यतै
खाना ढिला नगरौँ न हौ।
के हो, भैँसी हो?
भैँसी राँगा।
कता गोरु हो फेरि?
म जाँदै गर्नु पर्यो।
होइन, अहिले सँगै जाउँ न अनि गाडीमा अनि
दाइ हाँस्नु त फेरि हिल्ला ठटाएर अनि भनेर त्यसको बिजोग, त्यसको बिजोग भन्छ।
होइन होइन, दिदीको खिचौँ न। दिदी एउटा कुरा सोध्नु न, यो आलु चाहिँ कहाँ कहाँ पुऱ्याउनु भयो?
नै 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 नै
यो आलु
ए सब काठमाडौँ, ए सब काठमाडौँ, यहाँको आलु
म नबोल्ने।
कहाँ छ रे?
काठमाडौँ।
काठमाडौँ?
काठमाडौँ जान्छ है?
यहाँबाट सोध्नु न।
अनि यो आलु अहिले खन्ने बेला भएको?
खनेर खनिसके सिद्धिने बेला सिजन भइसक्यो।
ए मकै,
मकै प्योर लोकल मकै।
वाउ।
कसलाई
असोजको बेलामा जसै पनि जति रमाइलो गरे पनि, जति हाँस यो रमाइलो वातावरण के हो भने असोजको बेलामा लेकमा आएर यो मकै खानुको स्वाद अर्कै छ, एकदमै मिठो हुन्छ। अनि विशेष गरी अलिक पहाडी भूभागमा अनि तराई भूभागमा चाहिँ मकै 2.5 देखि 3 महिनामा उम्रेर पनि रोपेर उम्रेर पाकिसक्छ। तर हिमाली भेगमा चाहिँ मकै मात्र होइन, जुनसुकै अन्नहरू बालीहरू पाक्नको लागि समय लाग्छ, यो चिसो ठन्डी मौसम भएको कारणले गर्दाखेरि।
7-8 महिना भयो नि,
के भयो?
8 महिना, 8 महिना भन्नु नि।
8 महिना भयो मकै रोपेको।
र यो मकै रोपेको चाहिँ 8 महिना भयो भनेको यो मकै कति फागुनमा रोप्नुभयो तपाईँहरूले?
8 महिना बल्ल फागुन
फागुनमा रोप्नुभयो र अहिले चाहिँ असोज भनेपछि 8 महिना भयो यो मकै रोपेर यो खाने बेला भएको। अझ यो पुरै पहेँलो भएर पाक्नलाई त अझै कति 2 महिना लाग्छ?
1 महिनै लाग्छ,
1 महिना लाग्छ अझै, भनेको 9 महिना लाग्ने रहेछ।
भालुले खान्छ त्यही भएर।
जसरी मकै मान्छे चाहिँ गर्भधारण गरेर जन्मिन 9 महिना लाग्छ, मकै त्यसै गरेर रोपेर उम्रेर पाक्नलाई 9 महिना लाग्छ। हेर्नुहोस् त, यति धेरै समय लाग्छ यो लेकको ठाउँमा। हामीलाई एकछिन आएर यो रमाइलो गर्नुमा एउटा छुट्टै रमाइलो छ, तर यहाँको फेरि जनजीविका चिसोको ठाउँमा काम गर्नु, हुर्किनु, बाँच्नु त्यत्तिकै गाह्रो छ, कठिन छ। र पनि यो हिमाली भेगको मान्छेहरू कति स्ट्रङ हुन्छ, कति पोलाइटनेस हुन्छ भन्ने कुरा चाहिँ यस्तै हिमालको ठाउँमा आयो भने राम्रोसँग जान्न पाइन्छ। धेरै नबोलौँ, मकै खाउँ।
हेर्नु न हेर्नु, यो सबैले देख्नुहुन्छ। अरे
के रोनु भएको छ तपाईँहरूले?
सोलुको पत्ताले डाँडामा चाहिँ नाच्दै उफ्रिँदै रमाइलो गर्दै मकै खाँदैछु भाइ।
यो पत्ताले डाँडा होइन नि, बागवानी हो नि।
वन भाडे,
होइन, पन भाडे,
ए
बागवानी भयो यो
वन भाडे डाँडा
पन भाडे।
बनभाडे डाँडा।
पत्तालेकोमा, पत्ताले न
पत्ताले आसपासै हो यो।
पत्तालेको आसपास ठ्याक्कै भन्नु पर्दा चाहिँ वन।
अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँ ठ्याक्कै यो साइडमा चाहिँ एभरेस्ट छ, माउन्ट एभरेस्ट छ यहीँ।
यता यता
ए कता हो? ए यता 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 यता, त्यही त रङ भयो है, यहाँनिर होला।
रङ एन्सर त्यो फेरि
एउटा माउन्ट एभरेस्ट चाहिँ यतै छ। अहिले चाहिँ बादल कुहिरो धेरै लागेर त्यति राम्रो देखिया छैन, मतलब नजिकै छ बादल कुहिरोहरू।
एभरेस्ट भ्यू पोइन्ट डाँडा भन्नु न, एभरेस्ट भ्यू पोइन्ट डाँडा हो क्या।
एभरेस्ट चाहिँ यहाँबाट एकदम राम्रोसँग, एभरेस्ट मात्र होइन अरू थुप्रै हिमालहरू यहाँबाट देख्न सकिन्छ। गौरीशङ्कर पनि यहाँबाट देखिन्छ। त्यसपछि आएर चाहिँ आमा दबलम लगायतको हिमालहरू, त्यो हिम श्रृङ्खला, थामसेरको हिमाल, अनि यता कञ्चनजङ्घाको रेन्ज पनि यहीँबाट देखिन्छ।
चाहिँ एउटा अध्ययनले चाहिँ भनेको थियो यहाँबाट 2 दर्जनभन्दा बढी हिमाल भनेको 24वटाभन्दा बढी हिमालहरू यहाँबाट हेर्न सकिन्छ भन्ने छ। तर त्यो कति आधिकारिक हो, पुष्टि भएको छ छैन, त्यो चाहिँ फरक कुरा हो। र त्यसरी हेर्न सकिन्छ। र यो पत्ताले चाहिँ पर्यटकीय भ्यू टावरको रूपमा अथवा भ्यू पोइन्टको रूपमा चाहिँ एकदम विकास भइरहेछ आजभोलि। पत्तालेमा होमस्टेहरू बनिराखेको छ र यो यस एकदमै राम्रो ठाउँ हो। यहाँबाट अलिकति माथि गएपछि फेरि गौरीटाप भन्ने ठाउँ छ, त्यो चाहिँ धार्मिक स्थल पनि हो। त्यहाँ चाहिँ गाईले टेकेको जुन पाइतालाको जुन टाप हुन्छ त्यो नै छ त्यहाँ शिलामा देखिन्छ, त्यसकारण त्यो गौरी टाप भन्छ। त्यो लगायत यस्तो राम्रो ठाउँ छ नि यहाँबाट त, ओहो कुरै नगरौँ। अनि फेरि अर्को पोइन्टबाट अलिकति माथि गएर हेऱ्यो भने त्यो चाँगे स्थानबाट हेऱ्यो भने चाहिँ फेरि तराईको फाँटहरू पनि देख्छ त्यहाँबाट, त्यस्तो ठाउँ छ यहाँ। हिमाल सर्वोच्च शिखर सगरमाथादेखि सिराको मिर्चैयातिर लगायतका ठाउँहरू, लाहान लगायतका ठाउँहरू पनि देखिन सकिन्छ त्यहाँबाट। त्यस्तो राम्रो ठाउँ हो यो सोलु भनेको, सोलु सल्लेरी। एकचोटि घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस्, मस्ती गर्नुहोस्, पोलेको आलु खानुहोस्, भुटेको होइन पोलेको मकै खानुहोस् होइन, लगायत मस्ती गर्नुहोस्, आउनुहोस्। सोलुबाट काठमाडौँबाट सो यहाँ आइपुग्नलाई जम्मा 250 किलोमिटर करिब त्यति हो, त्योभन्दा बढी छैन। एकदम पिच रोड छ, काहीँ काहीँ मात्रै भत्किएको बाटोहरू छ, बर्खाले अलिअलि भत्किया छ, धमाधम बनाइराखेको छ। दसैँपछि मजाले एउटा प्याकेज लिएर आउनुहोस्, त्योभन्दा मस्तीहरू कुनै हुँदैन। रमाइलोको लागि आउने सोलुको पत्ताले। अब सोलु यहाँबाट माउन्ट एभरेस्ट ठ्याक्कै त्यहीँ जाउँ भन्न त पाइँदैन, माउन्ट एभरेस्ट जान फेरि यहाँबाट प्लेन चढेर जानुपर्छ, अर्को वे हो। तर तल्लो रेन्जबाट गाडीको बाटोबाट आएर एभरेस्ट हेर्ने रमाइलो गर्ने भने चाहिँ यहीँ हो, पत्ताले। फेरि भने मैले पत्ताले, पत्ताले भनेको सोलु र ओखलढुङ्गाको यो बोर्डर साइड जस्तो पनि हो, तर हामी ठ्याक्कै सोलुको भूमिमा छौँ। एकदम रमाइलो, आउनुहोस्, मस्ती गर्नुहोस्, भिजिट नेपाल 2020लाई सफल पारौँ।